सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुभएका सम्पूर्णमा नमस्कार। आज हामीसँग राजनीतिक समीक्षाका लागि लाल कृष्ण धमलाजी हुनुहुन्छ। धमलाजी, स्वागत गर्न चाहे।
धन्यवाद है, नमस्कार।
आरामै हुनुहुन्छ?
म सन्चै छु, तर के भन्दा देश पो बिरामी भएको, त्यो चिन्ता हो अहिलेको।
जस्तो धमलाजी, हिजोको दिनमा पुरानो नेतृत्व बेठेको भन्दै गर्दा नयाँ नेतृत्वले चाहिँ अब कतै कतै निकास दिने हो कि जस्तो नेपाली जनतामा आश पलाएको थियो। तर बालेन शाहको बडी डबल, भगवान जस्तै कि जताततै सर्वव्यापी बालेन शाह भने जस्तो बालेन शाहको बडी डबल गरेर राजनीतिक क्याम्पेन चलिरहेको विषय तपाईँलाई अवगत छ होला। यो स्टन्टलाई या भनौँ यो क्याम्पेनलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो के छ भन्नु होला भने पुरानो नेतृत्वले भएन, नयाँ नेतृत्व आयो के गर्ला भनिरहेको बेला भनेर जुन कुरा भन्नुभयो नि, पुरानो नेतृत्वले त भएन भएन, देश त बर्बाद पार्यो पार्यो, पक्कै कुरा हो। मैले भन्नुपर्दा चाहिँ नयाँ नेतृत्व आएर पनि अहिलेको परिस्थितिमा अब आउने नेतृत्वले देशको भलाइ हुन्छ गर्छ भन्न मलाई मन लाग्दैन, हुन्छ जस्तो मलाई लाग्दैन। अब हिजो सामाजिक सञ्जालमा बालेन शाहको जताततै डबल डबल रोल जुन कुराहरू भन्नुभयो, अब यो सामाजिक सञ्जालमा धेरैजनाले धेरै भनिसकेका कुराहरू पनि हो। अब यो डबल रोलको बारेमा के हो कसो हो भन्ने कुरो त सायद बालेन शाह अहिले प्रवेश गर्नुभएको पार्टी भनौँ न, रासोपाले पक्कै भन्ने नै छ। अब बालेन शाहलाई के भयो भन्दा पार्टी भन्ने त बालेन शाहले त बनाउनु भएकै थिएन, बालेन शाह त पार्टीमा त पार्टी छँदै थिएन, स्वतन्त्र उम्मेदवार काठमाडौँ महानगरपालिका हाँकिरहनु भएको थियो होइन। अब अहिले स्वाट्ट राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्दा उहाँले त सबै राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्नुभयो भन्छु मैले चाहिँ। किन भन्दा यसको के थियो भने भोलि देशलाई हुने नहुने कुरो त मैले अघि नै भनिसकेँ, देशलाई फाइदा त कसैबाट होला भन्ने मलाई लाग्दैन, किन भन्ने कुरा अहिले भनौँला। तर त्यो फाइदा भयो भयो बालेन्द्र शाहलाई फाइदा भयो, घाटा भयो भयो कसलाई भयो भने रवि लामिछानेलाई भयो। यति चाहिँ कुरा जान्नु होला। किन मैले त्यसो भनेको भने त्यो पार्टीको क्रेज बढ्ने काम त रवि लामिछानेबाट भएको थियो। यताबाट स्वतन्त्र भइरहेका मान्छे स्वाट्ट त्यहाँ पसेर सबै पार्टी त अहिले उहाँकै कब्जा हो नि त। अब उहाँको जुन जताततै बालेन बालेन भनेर देखियो, डबल रोल देखियो भन्ने कुराहरू चाहिँ अब सायद अब के त होला भन्दा जीवधनको ज्यानको सुरक्षा छैन भन्ने पो लाग्यो कि हो, कसैले केही त्यस्तो भयो कि, कारणहरू त उहाँहरूले आफै बताउनुपर्छ। तर यो धेरै देखिनुपर्ने कारण चाहिँ म चाहिँ केही पनि देख्दिनँ। धेरै देखाउनुमा अलिकति के भने शङ्का उपशङ्का उब्जिन्छ, नदेखाउँदा राम्रो हुन्छ, नदेखाउनु पर्थ्यो।
जस्तो जीवधनको क्षति हुँदै गर्छ भन्दा पनि यो कुनै राजनीतिक क्याम्पेन हो जस्तो लाग्दैन? बालेन शाहको लोकप्रियतालाई लिएर मान्छेलाई ठगेको जस्तो दृश्य देखिँदैन यो?
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने राजनीतिक कुरो त यो पक्कै हुँदै हो भन्नै परेन, त्यहाँ जोडिया छ। अहिले आएर त्यहाँ जाँदाखेरि राजनीतिक कुरो होइन भन्यो भने त कसरी त्यो कुरा लायक होला र हो? राजनीतिक कुरो त छँदैछ। अब यहाँनिर कुरो के छ भन्दा कुन नियतले गरेको भन्ने कुरा नै प्रमुख हो के। अहिले चाहिँ मुख्य कुरा चाहिँ कुन नियतले गरिएको छ हो। अब खास राजनीतिमा आफू जाँदाखेरि धेरै प्रचारबाजी धेरै हुँदाखेरि, बढाइ चढाइ हुँदाखेरि ए डर लागेर पो गरे हो कि, या त के त भन्दा सबै मासलाई भरम पार्नको लागि त्यसो गरे हो कि हो, मास कन्ट्रोल गर्नलाई, अब त्यो झुक्क्याउनलाई पो हो कि या सच्याउनलाई हो कि, त्यो कुरो गर्ने जिम्मा चाहिँ रासोपालाई नै हुन्छ।
तर जनता चाहिँ झुक्किए होइन र?
होइन, त्यो त धेरै देखेपछि त झुक्किहाल्छ नि, त्यो त भन्नै परेन। किन भन्नु होला भने मलाई एउटा सम्झना छ, हो होइन हामीलाई थाहा छैन, दरबार हत्याकाण्ड 58 सालमा हुँदाखेरि दिपेन्द्रै दिपेन्द्र देखियो पनि भन्नेले भने, थाहा त छैन हामीलाई, प्रमाणित कुरा होइन त्यो कुरा हो। त्यस्तै कुरा अब धेरैजना त्यसरी देखिएपछि त जनता झुक्किने भइहाले, झुक्किने भएपछि झुक्क्याउनु हुन्थेन भन्ने कुरा त जो कोहीले जान्ने कुरा हो नि, त्यो त हामीले भनिरहनै पर्दैन नि। झुक्क्याउने काम कसैबाट गर्नु हुन्थेन। तर नेपालमा त अहिले राजनीति सबै झुक्क्याउने राजनीति चलिरहेछ, त्यसो भएर देश बर्बाद हुँदै गएको छ। मैले आफूले भन्नुपर्दा त अब हुन लागिरहेको निर्वाचन नै हुन हुँदैन भन्ने मान्छे परेँ म हो। यो चुनावले देशलाई निकास दिँदैन भन्ने कुरा परिराखेको। र अर्को पनि कुरा के भन्नु होला भने यो प्रजातन्त्र होइन, यो गणतन्त्र होइन। र अझ तपाईँलाई भन्नुपर्दा प्रजातन्त्र विश्वबाटै लोप हुँदै गएको अवस्था हो भनिरहन्छु। जुन दिन मलाई होइन भन्ने लाग्दैन त्यो दिनसम्म म भनिरहनेछु, भनिरहेको छु, भनिरहनेछु हो। त्यो किनभने कसैले राजनीतिक स्वार्थ लिन, कुनै स्वार्थ लिनलाई बोल्छ भने त्यो बेग्लै कुरा हुन्छ र आफ्नो भित्री ब्रह्मले देखेर बोल्ने कुरा बेग्लै हुन्छ हो। मलाई कुनै पार्टीसँग सम्बन्ध पनि छैन, म कुनै पार्टीमा पनि छैन र मैले राजनीतिक स्वार्थ लिनको लागि बोलिरहेको पनि छैन। त्यसो भएको कारणले के भन्छु भने पहिलो कुरा देशको हितमा हुनु पर्यो। अहिले जटिल समस्यामा देश परिरहेछ, कुरा त्यसो
यो लज्जास्पद कुरा हो कि यदि यसको पछाडि, यो स्टन्टको पछाडि रासपा या अरू कुनै जो पात्र छन् यो स्टन्टको पछाडि, कतिको लज्जास्पद कुरा हो। भोलिको दिनमा प्रधानमन्त्री बनाउँछु भन्ने देशको के 100वटा प्रधानमन्त्री हुने, यहाँ पनि प्रधानमन्त्री त्यहाँ पनि प्रधानमन्त्री।
होइन। हेर्नुहोस्, एउटा कुरा के भने यो त मैले अघि नै भनिहालेँ, अब त्यसको पुष्टि रासोपाले गर्ला, अब त्यस्तो चाहिँ गर्न हुने होइन, सामाजिक सञ्जाललाई भ्रमित पार्न हुँदैन भन्ने कुरा त म त बारम्बार भनिराखेकै मान्छे परेँ नि। सामाजिक सञ्जाल भन्ने कुरा के छ भन्नु होला नि, मैले भन्दाखेरि त हो यस्तो लाग्यो भन्नलाई मैले पाउँछु हो। विश्लेषण गर्दाखेरि विश्लेषकको विश्लेषण सत्य तथ्य नहुन पनि सक्ला, उसले आफूले मनले विश्लेषण गरेको हो नि त, त्यो बेग्लै कुरा हो। तर जो नियतले गर्नु बेग्लै कुरा हो र विश्लेषकले पनि प्रमाणित रूपमा नभएको कुरा प्रमाणित रूपमा हो कि हो भन्यो भने मैले अहिले तपाईँसँग भन्दा यो पक्कै हो भनेर मैले भन्नलाई त प्रमाण दिनुपर्छ नि, हो कि होइन भन्नुहोस् न। हो, प्रमाण नलाग्ने कुरा चाहिँ विश्लेषण मलाई त्यस्तो लाग्छ भन्ने मात्रै हो। हो हो। अहिले चुनावको कुरा कसैले गरिरह्यो भने के भन्दा चुनाव हुन्छ भनेका छन्, कसैले कसैले हुँदैन भनेका छन्, त्यो अड्कलबाजी हो, विश्लेषण हो। हो, पक्का हुन्छ र हुँदैन भन्ने कुराहरू चाहिँ थाहा पाउनु भनेको कुरा त त्यो त प्रमाणित कुरा, भोलि हुने कुरा त्यो त जे बोलेको कुराहरू प्रमाण गरेर दिन सक्नु पऱ्यो नि। हो, यस्तो कुराहरू हो। त्यसो भएकोले कुनै सामाजिक सञ्जालमा नि मैले तपाईँलाई भन्नुपर्दा त म त के भनिराखेको छु भने अब यो सामाजिक सञ्जालको मान्यता र मूल्याङ्कन सबै हराएर जान्छ। सामाजिक सञ्जालमा विश्वास कसरी गर्ने? अनि सामाजिक सञ्जाल भएन भने त्यो दिनलाई नो भोट, कुनै बाक्समा नि एक भोट नै नपरोस्, म त त्यो भन्छु। किन भन्दा अहिले कहाँ त कसरी त कुन संविधानले चुनाव गराउँदैछ? अहिले चुनाव जिउँदो छ हो, अनि चुनावको कुन धाराले प्रधानमन्त्री भएको छ? म त के भन्छु भन्नु होला भने अहिलेको हाम्रो सर्वोच्च अदालत सर्वस्व पारेर यो देश बर्बाद पार्ने अदालत हो कि सर्वोच्च न्याय दिने अदालत हो? त्यो कुरा न्यायकर्मीहरूले बुझ्नुपर्छ हो, प्रधान न्यायाधीश राउतले पनि बुझ्नुपर्छ हो। विगतमा अब इलेक्टेड गभर्मेन्टको संविधानले दिएको प्रधानमन्त्रीले संसद विघटन गर्दा दुई दुई पल्टसम्म संसद पुनर्स्थापना भएको घटना छँदैछ, यथावत छ। अनि अहिले संविधानले कल्पनै नगरेको 72को दस्तावेज भन्छु म त, त्यसले कल्पनै नगरेको सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने हाम्रो राष्ट्रपतिलाई कारवाही गर्ने नगर्ने? अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने हाम्रो संविधानले काहीँ कल्पना गरेको छ? त्यो कल्पनाभन्दा बाहिर गएर किन काम गर्नुभयो रामचन्द्र पौडेलले? यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भने त पहिला रामचन्द्र पौडेललाई पो कारवाही गर्नु पर्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हो। अब त्यो बेलामा के भएको थियो? भदौ र 23 र 24 को आन्दोलनले भएको कुरा त यहाँ दोहोऱ्याइरहनु पर्दैन हो। त्यसपछि के त भन्दाखेरि जब सुशीला कार्कीको सरकार बन्ने बेलाको कुरो छ, बन्यो हो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने यो संविधानले कल्पनै गरेका छैन। अनि फेरि के छ भन्दा सुशीला कार्की जब प्रधानमन्त्री हुनुभयो त्यो बेला त त्यो हाउस त जिउँदैछ बाबा, त्यो हाउस पूर्ण हाउस जिउँदैछ। जिउँदै भए बेलामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अनि सुशीला कार्कीको सिफारिसमा रामचन्द्र पौडेलले संसद विघटन गरेको यो सर्वोच्च अदालतले ठिक हो भन्यो भने हो र संसद पुनर्स्थापना गरेन भने अनि हाम्रो देशमा न्याय कहाँ छ, कानुन कहाँ छ, संविधान कहाँ छ, कसरी छ भन्ने भन्नुहोस् त। अनि देश फेल बनाउन लाग्यो हो भन्यो भने त फेल भइसक्यो, देश फेल भइसकेको अवस्था छ। हेर्नुहोस्, त्यसो भएर म त के भन्छु, किन ढिलो गर्दैछ सर्वोच्च अदालतले त्यस्तो कुराको निर्णय दिनलाई? जनतालाई भरम पार्ने काम सर्वोच्च अदालतले नगरोस् हो। यो जुन निर्णय छिटो दिनुपर्ने नदिँदाखेरि राज्यको कत्रो आर्थिक बर्बाद भइसक्छ हो, खर्च हुन्छ नि कति, अहिले त खर्च भइसक्यो होला, अब छपाई गर्ने कहिलेदेखि कुनदेखि भन्दैछ मतपत्र हो, छपाई सुरु भइसक्यो।
सुरु भइसक्यो।
यस्तो यस्तो गर्दैछ। अब के गर्न खोजेको, देशलाई जसरी पनि ढुटीमाटी बनाउने, उद्योग धन्दा नि भत्काइदिने, विदेशीको इसारामा चल्ने, हाम्रो आफ्नो पाउन केही पनि नहुने हो। अब तपाईँले एउटा कुरा भन्नुभयो अघि, के त भन्दा देशलाई कस्तो होला भन्ने कुरा, देशको चिन्ताको कुरा जब उठाउनु भएको थियो, अब अहिले नयाँ र पुरानोको कुरा उठाउनु भएको थियो तपाईँले हो। पुरानोले जे जे गर्यो ध्वस्त गर्यो, बर्बाद गर्यो, पुरानोको त कुरै भएन, गनाइसकेको। देशलाई के त भन्दाखेरि त्यो बेलामा राज संस्थाको विरोध गरेर आएर यो अवस्था ल्याएको किन त भन्दा हामीले देश लुट्न पाएनौँ, राजाले लुट्न दिएन, जनतालाई चुस्न दिएन हो, यो देशको उद्योग धन्दा मास्न दिएन। त्यसो भएको कारणले यो परिस्थिति ल्याउन पर्यो भनेर त्यो बेलामा आन्दोलन गरेको हो रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। राजाले दिन्थेन, त्यसो भएर हामीले चुस्न पर्यो, यो देशलाई भ्रष्टाचार गर्नु पर्यो, लुट्न पर्यो भनेर परिस्थिति ल्याएको भन्ने कुरा प्रष्ट भएको छ। त्यसो भएर त्यसरी ल्याएको 72को दस्तावेजले जोसुकै आए पनि, रवि लामिछाने आए पनि, बालेन्द्र शाह आए पनि, जो कुनै नयाँ आए पनि यहाँ यो देशको भलाइ हुन्छ भन्ने कुरा कति पनि नसम्झिनु होला। अरू नै जोसुकै आए पनि, के यो नभनौँ, जोसुकै आए नि हो। एउटा कुरा के छ भन्नु होला भने गल्ती गरेको ठाउँमा गल्ती भयो है भन्ने पनि यहाँ त भएन। गल्ती गर्ने गर्नु अब सबै चोरै चोर चोरै चोरले मात्रै भरिएपछि सबै चोर चोरै चोर मिलेर चोर्न जाउँ, अनि त्यहाँ चाहिँ संरक्षण गर्ने को त हो? त्यो संरक्षण गर्ने राज संस्था अनिवार्य आवश्यकता भएको छ। त्यसो भएर सर्वप्रथम अघि मैले भने जेनजीहरूको माग यो संविधान भएन भन्नुहोस्। तपाईँहरू पर्सि फागुन 21 गतेको चुनावमा बहिष्कार गराउने बाटोमा तपाईँहरू लाग्नुहोस्, नो भोट, त्यहाँ कसैले पनि भोट नहाल भन्नुहोस्। तपाईँहरू आन्दोलन फेरि गर्नुपर्ने भएको छ, किन चुप लाग्नु भएको छ तपाईँहरू? तपाईँहरूको कारणले देश राष्ट्रघात होला, त्यो पनि विचार गर्नु जेनजीले। अहिले तपाईँहरूको चुप लागेको कारणले क्या, तपाईँहरूले केही खराब गरे भने होइन, तपाईँहरू चुप लागेको कारणले देश बर्बाद भयो भने तपाईँहरू नि त जिम्मेवार हो नि देश बर्बाद बनाउनेमा हो। त्यसो भएर देश जोगाउनु पर्यो नि हो। देश जोगाउनलाई लागि नितान्त आवश्यक राज संस्था देखियो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ, जेनजीहरूले बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दा सर्वप्रथम त राज संस्था बहाली गर्नुपर्छ। अब त्यसमा त्यसो गर्दाखेरि के गर्नुपर्छ तपाईँलाई भनौँ, पहिलो सर्वप्रथम कुरो फागुन 21 मा चुनाव हुनु हुँदैन। सर्वोच्चले विघटन गरी भने रामचन्द्र पौडेलले भने त्यो अवैधानिक विघटन, त्यो हाउस पुनर्स्थापना गर्नुपर्छ देशलाई सही बाटोमा लाने हो भने। र त्यो पुनर्स्थापित हाउसको सम्पूर्णले, फुल हाउसले हो विगतमा गल्ती भएछ भनेर कसो भन्नलाई भने कसले गरेको गल्ती भन्दा सात पार्टीको सिफारिसमा बनाएको प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइराला अहिले त हुनुहुन्न उहाँ हो, उहाँले गरेको गल्ती त्यो गल्ती सच्याउनुपर्छ। किन भन्दा उहाँलाई राजाले नियुक्ति गरेको प्रधानमन्त्रीले 63 साल वैशाख 14 गते 47 संविधान पूर्ण मान्न सहमत छु सरकार भनेर राजा समक्ष शपथ खाने प्रधानमन्त्रीले राजालाई नै निलम्बन गर्नुभयो। त्यो अधिकार उहाँलाई त्यो संविधानले दिएको थिएन हो। त्यो संविधान मान्छु भन्ने प्रधानमन्त्रीले अनि त्यो दिँदै नदिएको अधिकार राजालाई चाहिँ निलम्बन गर्ने अधिकार थियो हो। त्यो सबै कुरा व्याख्या गरिरहनु परेन अहिले। त्यसपछि घटनाक्रम के के भयो, संविधान सभाको चुनाव कसरी दिनुभयो हो, कसले दियो संविधान सभाको चुनाव?
दहनाजी एकैछिन ल, म यो विषयमा पक्कै पनि फर्किनेछु। म अर्को प्रश्न गर्न चाहेँ, तपाईँलाई के लाग्छ भदौ 23 र 24 गते पछि एउटा सुनौलो अवसर थियो देश सुशासनको तर्फ जान या भनौँ देशलाई निकास गर्न सक्ने। तर के लाग्छ तपाईँलाई, भदौ 23 र 24 गतेदेखि अहिलेसम्म आउँदाखेरि हामी कहाँ चुक्यौँ जस्तो लाग्छ?
देश अन्यलमै फसिरहेछ, अन्यलता बढ्दै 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 गएको छ। त्यो बेलामा चुकिया कुरा चाहिँ के भने मैले चाहिँ त अहिले चाहिँ के भन्छु भन्नला भने त्यो दिन चुकेको चाहिँ हाम्रो नेपाली सेना चुक्यो, यो पक्कै कुरा हो होइन। जानेर चुक्यो, नजानेर चुक्यो, कसरी चुक्यो ऊ आफै जानोस् हो। किन भन्नु होला भने त्यो दिन 24 गतेको जुन घटना थियो, अहिले यहाँ भनिरहेको छ हेलिकप्टरबाट केपी ओली भाग्यो भनेर, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा, जोसुकै भए नि रामचन्द्र पौडेल समेत मलाई ज्यान जोगाइदेऊ बाबा, ज्यान जोगाइदेऊ भनेर सेनाको शरणमा थियो। यो कुरा सर्वविदितै छ हो। र देश बर्बाद पारेको उनीहरूले भन्नेमा नेपाली जनता पनि सहमतै थियो। त्यस्तो बेलामा सेनाले कब्जा गर्नु पर्थ्यो हो। सानो घटना भएको थिएन, यो इतिहासमा नभएको घटना भएको दिन थियो त्यो दिन हो। सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नुदेखि सारा हाम्रो भौतिक संरचना ध्वस्त हुनु, सारा हुनु भइसकेपछि त्यो अवस्थामा सेनाले कब्जा गर्नु पर्थ्यो। त्यो बेलामा सेना चुकेकै हो। र अब अहिले त्यही कुरामा मैले अघि त्यहाँ पुर्याउनु खोजेको थिएँ, म पुर्याइदिन्छु। के छ भन्नु होला भने विघटित प्रतिनिधि सभा भन्दै थिएँ मैले, त्यो हाउस पुनर्स्थापना गर्नुपर्छ सर्वोच्चले, फेरि गर्नुपर्छ भन्ने मेरो त तोक आदेश त हुने कुरो होइन। त्यहाँ त प्रधान न्यायाधीश सर्वोच्च अदालतले गरोस् भन्ने मेरो चाहना हो, गर्नुपर्छ। यो संविधानलाई हेर्दा, यो संविधान पढ्दा सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना नगरेर अर्को बाटो छैन, तर यो छिटो गरोस्। र सेनाले अब गर्नुपर्ने काम तपाईँलाई भन्छु, त्यति बेला अब यो सरकार बनाउने बेलादेखि सेनाको भूमिका रहेको छ, सबैलाई थाहा छ। अब यो कुरो के छ भन्दा संविधान पढेर, कानुन पढेर व्याख्या गर्ने जिम्मा सर्वोच्च अदालतको हो भने यी त्यो बेलाको सम्पूर्ण सांसदहरूलाई घेरामा राखेर पनि सेनाले त्यो जुन बिन्दुबाट बाटो बिराएर देश अहिले बर्बाद भयो, बर्बाद हुँदैछ, सही बाटोमा ल्याउने काम सेनाको हो। त्यसो भएको हुनाले मानेनन् भने जबरजस्ती पनि सेनाले घेरामा राखेर पनि त्यो बिन्दु अघि मैले भने राजालाई निलम्बन गरेको बिन्दु त्यो फुक्का गएर राज संस्था बहाली भयो भनेर यो फुल हाउसले बोल्नुपर्छ, गर्नुपर्छ, राज संस्था बहाली गर्नुपर्छ। त्यसपछि रामे श्यामे काले श्यामे जोसुकै आउँछन्, नेपाली सम्पूर्ण नेपालीलाई अधिकार छ प्रतिनिधि बन्नलाई, चुनावमा जानलाई। भोलि जित्ने हार्ने आउने कसले जनतालाई कसले पत्याउँछन् बेग्लै कुरा हो, जसले पत्याउँछ जो भए नि हुन्छ त्यसपछि प्रधानमन्त्री। अहिले चाहिँ नितान्त आवश्यकता भनेको त्यही हो, चुनाव अहिलेको आवश्यकता होइन,
भनेपछि अहिलेको आवश्यकता राज संस्था होइन त तपाईँले भन्न खोज्नुभयो?
पक्कै राज संस्था भन्नै परेन।
भनेपछि त्यो दिनपछि अहिलेसम्म आउँदाखेरि हामी कहाँ चुक्यौँ भन्दा राजा नफर्काएर चुकेको तपाईँलाई के लाग्छ?
होइन, यो त चुकेको कुरा त 63देखि नै चुक्दै आएको। अहिले तत्कालको कुरो चाहिँ सेनाले त्यहीँ चुकेको नि, भदौ 24 र 23 पछिको जुन कुरो थियो त्यहाँ चाहिँ सेना चुकेको, राज संस्था बहाली नगर्दाको परिणाम अझ पनि देशले भोग्दैछ, भोगिरहेछ हो। हेर्नुहोस् अहिले त के छ भन्नला भने अब यहाँ त ठुलो डरलाग्दो परिस्थिति छ। ओ भेनेजुएलाको राष्ट्रपति मदुरोलाई अपहरण गरेको भनेको त आतङ्क पनि हो नि, आतङ्ककारी नै हो नि त्यो, आतङ्ककारी हमला भने त्यही हो नि, मलाई त्यो भन्न मन लाग्छ हो। त्यस्तै गरी इराकको लागि पनि, इरानको लागि पनि त्यस्तै हुन्छ भनेर त डोनाल्ड ट्रम्पले त चेतावनी दिइसक्नु भएको छ हो। हो त्यस्तै गरी अब यहाँनिर के छ भन्नला भने म त के देखिरहेको छु भने वैदेशिक हस्तक्षेप अलिअलि पनि होइन, असाध्यै धेरै भइसक्यो नेपालमा। मेरो विचारमा त्यो वैदेशिक हस्तक्षेप यो बढ्दै गयो भने युक्रेनको नियति नेपाली जनताले भोग्न पर्ने दिन निकट छ जस्तो लाग्छ मलाई। त्यसो भएर त्यो दिन चाहिँ नआओस् भन्नको लागि पनि सर्वप्रथम राज संस्था बहाली हुनैपर्छ, गर्नैपर्छ।
अर्को विकल्पै छैन।
जस्तो भोलिको दिनमा जसरी डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपतिले विभिन्न देशहरूमा कब्जा गर्ने अहिले पनि धम्की दिइरहेका छन्, यदि राजा फर्केनन् भने या भनौँ सुशासनतर्फ लागेन, असल नेतृत्व देशले पाएन भने भोलिको दिनमा भेनेजुएला नेपाल पनि भेनेजुएला जस्तो बन्न सक्छ?
अब भेनेजुएला डोनाल्ड ट्रम्पले त म भेनेजुएलाको पनि राष्ट्रपति भनेर त घोषणा गरिहाल्नुभयो होइन। अब डोनाल्ड ट्रम्पले अमेरिकाले त के भन्नु होला भने कसै कसैले यहाँ राज संस्थामा सहमति छ अमेरिकाको भन्छन्, उसको कहिल्यै कुनै हालतमा सहमति हुँदै हुँदैन। किनभने उसले यो भाँडभैलो मचाएर पो खेल्न पाउने छ त, उसले त यहाँ भाँडभैलो मचाइदिने हो। ऊ त ऊ विश्वभरि भाँडभैलो मचाइदिने, आफूले हतियार निर्माण गर्ने, अनि किन्नेलाई किन्न मन छ कि छैन किन किन भन्ने, त्यो हतियार निर्माण गर्ने नै आतङ्ककारी हो भन्नुपर्छ। अब त अहिले हतियार निर्माण गर्ने भनेको के त त्यो प्रयोग गर्नलाई होइन र, राख्नलाई हुन्छ र? हुँदैन त्यो त। त्यस कारणले गर्दाखेरि अब अमेरिकाले भने त यहाँ राज संस्था आओस् भन्ने कहिले चाहँदैन, उसले भर मकदुर कोसिस गरिरहेछ आउन नदिने भनेर। तर त्यसमा फसेर नेपाली जनताले बाटो बिरायो भने देश युक्रेनमा हुने सम्भावना नजिकै छ।
हिजोको दिनमा तपाईँले राजासँग पनि निकै नजिकबाट संवाद गरेको पात्र हुनुहुन्छ। राजाले यो विषयमा के भन्नुहुन्छ? राजालाई कतिको चिन्ता छ देशको अहिले?
हेर्नुहोस्, राजालाई त के छ भन्नु होला भने अब तपाईँलाई मैले के भनौँ र होइन, अहिले हुन त म त अहिले पनि राज संस्था गएकै छैन भन्छु, अहिले नै महाराज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव भन्छु म। कसैले मलाई त्यसमा कारवाही गर्छ भने गरि नै हालोस् हो, किन गएको छैन राज संस्था भनेर मैले पटक पटक व्याख्या गरेको छु। र त्यति बेलाको अवस्था जब माओवादी जनयुद्ध उत्कर्षमा पुगेको बेलामा महाराज ज्ञानेन्द्रले आफै शासन सत्ता ग्रहण गरिबक्सेको अवस्था, हुन त राजामै निहित थियो, तैपनि मन्त्री परिषदको अध्यक्ष पनि राजाले ग्रहण गरिबक्सेको अवस्था हो थियो। अब कस्तो भन्नला भने त्यस्तो अवस्था हुँदा हुँदै पनि राजाले कोही कसैलाई खराब गर्न सोचिबक्सिएन। मैले सोधेको थिएँ, महाराज राज संस्था किन कमजोर भएको छ भनेर मैले सोधेको थिएँ। माओवादीले मालिकसँग वार्ता गर्छु भनेर राजालाई मालिक मानिरहेको अवस्था, अनि पार्टीहरू त कसरी राजाको नजिक हुने कम्पिटिसन चलेको बेला किन यस्तो अवस्था भन्दा तपाईँको राजाले तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँ राजाले त्यसो गर्न सक्दैन हुकुम भएको थियो। मैले आन्तरिक कारण र बाह्य कारण भनेपछि राजाले के हुकुम भएको थियो भने हो सम्झौता गर्ने एउटा हद हुन्छ, कति सम्झौता गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाइरहने पक्षमा म छैन हो। त्यस्तो महान व्यक्तित्व कहाँ पाइएला?
राजाको शब्द हो यो, होइन?
राजाको शब्द मैले त्यही भन्दैछु, महाराज धीराज सरकारले सुनिराखिबसेको छ भने अहिले पनि मैले जे हो त्यही नै बोल्दैछु हो। अनि मैले के त भन्दा माओवादी लगायत पार्टीहरूको कुरा गर्दा, माओवादीको कुरो गर्दाखेरि पनि, कसैको कुरा गर्दाखेरि पनि महाराजबाट के हुकुम भएको थियो भने म त एउटा पार्टीको राजा होइन, म त सम्पूर्ण देशको सबै जनताको राजा, साझा राजा। मेरो कर्तव्य कसैलाई काखा पाखा गर्ने नै होइन। मेरो कर्तव्य भनेको बाटो बिराएको र गएकोलाई सही बाटोमा ल्याउनु, त्यो नै मेरो कर्तव्य हो भनेर हुकुम भएको थियो। हो, त्यस्तो साझा व्यक्तित्व त अहिले नेपाललाई आवश्यकता छ नि। अनि साझा व्यक्तित्व नेपालमा अरू कोही मान्छे छैन भन्ने कुरा अहिलेको घटनाक्रमले पुष्टि गर्यो नि। 3 जना राष्ट्रपति भनेर भनिसकियो होइन। मलाई त त्यो कल्पनै गर्न मन लाग्दैन अझ हो। तीन तीनजना राष्ट्रपति त भनियो जे भए नि हो, वैधानिक अवैधानिक जेसुकै भए पनि। संविधान भनेर अब मैले मान्दिनँ, मेरो मनले मान्दैन, तर त्यो मान्न म बाध्य छु हो। हो, त्यस्तो का गरियो। तर साझा व्यक्ति त कोही पनि पाइएन। सबै राष्ट्रपतिको बेलामा पनि अनेक कुराहरू उठि नै राखेका छन् हो। त्यस कारणले गर्दाखेरि साझा व्यक्तित्व त चाहियो नि, अनि प्रजातन्त्र पनि चाहियो। अहिले प्रजातन्त्र छैन, गणतन्त्र होइन, लोकतन्त्र होइन, प्रजातन्त्र छैन। त्यस कारणले प्रजातन्त्र स्थापना गर्न पनि, देश जोगाउन, प्रजातन्त्र स्थापना गर्न, देशको संरक्षण गर्न हो, अन्तर्राष्ट्रिय जगतसँग समदूरीको सद्भाव कायम गर्न हो। यी कुराहरूको लागि राज संस्था, राजा ज्ञानेन्द्र नितान्त अहिलेको आवश्यकता त्यही हो, चुनाव होइन।
जस्तो हिजोको दिनमा राज संस्था ठिक भएन भनेर गणतन्त्र ल्याउनु भयो र आज भन्दै हुन्छ गणतन्त्र ठिक छैन, राज संस्था ल्याउनुपर्छ, र भोलिको दिनमा राजाले अलिकति मात्र नचाहेको काम भइदियो भने राजाको तर्फबाट फेरि के गर्ने? गणतन्त्रलाई ल्याउने भनेर फेरि आन्दोलन गर्ने?
यस्तो हेर्नुहोस् के छ भने हिजो राजतन्त्र चाहिँदैन भनेर नेपाली जनताले राजतन्त्र चाहिँदैन, राज संस्था चाहिँदैन भनेकै थिएन, हुँदै होइन हो। त्यो होइन भन्ने कुरा हाम्रो अहिलेको केन्द्रबिन्दु घेरामै बसिरहन रुचाउने पुष्पकमल दाहालले भन्नुभएको छ नि, राजा हुँदा त यो देशको शान मान इज्जतका थियो नि, अहिले त शान नि छैन, मान नि छैन, इज्जत नि छैन। तपाईँले सुन्नु भएको छैन र उहाँले भने त्यो पछुतो त उहाँलाई नि छ नि, सबैलाई पछुतो छ नि। लाज लागेको के कुरा बुझ्नुभयो भएन भन्नलाई आफूले गरेका गल्तीको कुरा के भन्ने भनेर लाज लागे मात्रै हो। हो। अब यो भोलि राजा आएर गल्ती गरे भने के गर्ने भन्ने कुराको अहिले कल्पना गर्नलाई उचित हुँदैन मलाई लाग्छ हो। त्यो त भोलिको घटनाक्रमले देखाउनेछ हो, समय कसरी जान्छ भन्ने कुराहरू। तर अहिलेको घटनाक्रमले चाहिँ राज संस्था बिनाको नेपाल रहला भन्ने मलाई लाग्दैन। राज संस्था बहाली नभए नेपाल यसरी सग्लो बस्छ जस्तो लाग्दैन, पटक्कै लाग्दैन।
जस्तो राजाले आफै पनि जनकपुरमा पूजा गर्न जाँदैछु भनेर जनआह्वान जसरी गर्नुभयो होइन, राजाको अफिसियल पेजबाट त्यो पोस्ट भयो। साथसाथै अहिले the royal family Nepal भन्ने पेज या भनौँ अनाधिकारिक रूपमा भन्ने राजाकै परिवारबाट चलिरहेको छ त्यो पेज भन्ने पनि भन्ने गरिन्छ, the royal family Nepal page होइन?
कुन चाहिँलाई भन्नुभयो त तपाईँले? Royal family Nepal आउनलाई राजालाई बाध्य बनाउनु पर्छ। अब जहाँसम्म श्री 5 लेखिएको कुरा छ त्यो पहिल्यै यो के भयो त भन्दा फणिराज पाठकलाई नियन्त्रणमा नि लियो क्यारे प्रहरीले हो। त्यसपछि के कसो भयो, पूर्व राजा भनेर लेख्ने भन्ने कुराहरू जुन भयो, मलाई त साह्रै दुःख लागेको थियो हो। त्यो लेख्न हुने हो भन्ने नै लाग्थेन। किन भन्नु होला भने म एउटै त्यस्तो व्यक्ति हो कि मैले बारम्बार भनिरहेको छु, वैधानिक रूपले यो देशबाट राज संस्था गएकै छैन। अवैधानिक झुन्डहरूले हुल हुज्जत गरेर राज संस्था गयो भनेको हो। संविधान सभा पनि त्यो वैध संविधान सभा होइन र राज संस्था फालियो भनेको पनि त्यो वैधानिक होइन। त्यसो भएको हुनाले श्री 5 हटाएर पूर्व श्री 5 भन्नु लायक कुरा होइन भन्ने मलाई लाग्थ्यो। अहिले मैले पनि देखेँ, सामाजिक सञ्जालमा देखिसकेको छु। अब पूर्व भन्ने शब्द हटाएर श्री 5 भनियो भनेको त्यसलाई त म स्वागत गर्छु, गर्नुपर्ने त्यही हो। हो।
जस्तो अस्ति भर्खरै मात्र पनि बालेन शाह जानकी मन्दिरमा गएर पूजा गर्दा पारस शाह पनि त्यही होटेलमा, बालेन शाह बसेकै होटेलमा बालेन शाहलाई भेट्न गएको भनेर पनि हामीले दृश्य पनि देखेका थियौँ। साथसाथै नेपाली जनताले पनि के आकलन गरिरहेका छन् भन्दाखेरि बालेन शाह र पारस शाह एक आपसमा मिलेर राज संस्था फर्काउने भन्ने विषयमा छलफल गरेको थियो त्यो भेटघाटमा भनेर पनि आकलन गरिरहेका छन्। के हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई
नयाँ शक्ति पनि राजातर्फ झुकेको हो?
चाहिँ के लाग्छ भन्नु होला भने अब एउटै होटेलमा बस्दैमा चाहिँ चानस त्यो परेको हुनसक्छ, संयोग हुनसक्छ, त्यसमा केही भन्नु छैन। तर यदि बालेन्द्र शाह राज संस्था ल्याउनलाई कसिनु भयो भने उहाँलाई नै स्वागत मेरो त। राज संस्था बहाली हुनुपर्छ भन्ने मान्छे सबै राष्ट्रवादी हो भन्छु म, हो। त्यस कारणले त्यसो हो भने बालेन्द्र शाहलाई पनि स्वागत छ। युवराज पारससँग सम्बन्ध गरेर राज संस्था बहाली गर्नलाई अगाडि बढ्यो भने त स्वागत छ, मेरो त स्वागत छ। म यसमा अर्को कुरो यहाँ धेरै व्याख्या गर्नै परेन। राज संस्था बहाली गर्ने कुरा यदि भएको छ भने जो जसले जहाँ गरे पनि क्या, यहाँ अहिले भाँडभैलो यही भयो, जोसुकैले गरोस्।
नयाँ शक्ति पुरानो शक्ति जसले गरे पनि।
मैले यहाँ भनेको के भन्दा अहिले यहाँ मेरो कुनै पार्टी नभए मान्छे, मेरो कोही आफ्नो र कोही अर्को भन्ने छ र हो कि होइन भन्नुहोस् त? छैन नि। म त के भन्छु भने जोसुकै भए पनि राज संस्था बहाली होस् भनेर त्यसतर्फ लाग्छ भने त्यसलाई त मेरो हृदयदेखि सम्मान स्वागत छ। अब मैले यहाँ देखिरहेको के भन्नु होला भने विभिन्न मान्छेहरू राजावादी भन्नेहरू आफूले गए त्यहाँ जुलुस गर्ने हुने, अर्कोले गर्यो भने त्यहाँ विरोध जनाइदिने, त्यहाँ चाहिँ त्यसलाई भाँड्न खोज्ने, त्यस्तो मान्छेलाई म राजावादी भन्दिनँ। जो कोही भए नि, पुष्पकमल दाहाल भए नि, केपी शर्मा ओली भए नि, शेरबहादुर देउवा भए नि, माधव नेपाल भए नि, उहाँहरू नि बाटो बिराएको फर्किन हुन्छ। नयाँलाई यसै चेतना होला, बालेन्द्र शाह, रवि लामिछानेदेखि लिएर सबैजना पनि हो।